कसरी चाहिँ सजिलै कोरियन रेस्टुरेन्टमा चाहिँ इन्टरभ्यू पास गर्न सकिन्छ र छिटोभन्दा छिटो चाहिँ काम पाउन सकिन्छ। जुन चाहिँ म कोरिया बस्दै गर्दाखेरि चाहिँ मैले मेक्सिकन रेस्टुरेन्टमा पनि काम गरेको छु, कोरियनमा गरेको छु, अमेरिकनमा गरेको छु, चाइनिजमा गरेको छु। मेरो आफ्नो व्यक्तिगत एक्सपिरियन्सहरू चाहिँ तपाईँलाई सेयर गर्दैछु। सुरुमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ कपाल एकदम दामी गरी मिलाउने, त्यस पछाडि तपाईँ केटा हो भने चाहिँ दारी जुङ्गाहरू पनि च्याटचुट पारेर चिक्ना भएर जानु पर्यो होइन। अनि त्यो सँगसँगै चाहिँ आफ्नो ड्रेसअपमा पनि हल्का ध्यान दिने। पहिलो कुरा चाहिँ के हुन्छ भन्दा हामी नेपालीहरू चाहिँ एकदम धेरै मसला खाने भएको भएर हल्का गन्ध हाम्रो कपडाहरूबाट आएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हल्का आफूले हल्का त्यो पर्फ्युमहरू पनि लगाएर जानुभयो भने सबभन्दा बेस्ट हुन्छ। रेस्टुरेन्टमा पुगिसके पछाडि चाहिँ सुरुमै चाहिँ हजुरले आदर सत्कार गरेर चाहिँ बोल्ने, भेट्ने बित्तिकै नमस्ते अन्यङहासेयो चाहिँ गर्न नभुल्नु होला। कुरा गरिराख्दाखेरि चाहिँ कहिले पनि फानमाल चाहिँ युज नगर्नुहोस्। यदि तपाईँले जान्दै जान्नु भएको छैन भने पनि मजाले पढेर जानुहोस्। सुम्निदा इम्निदा लगाउनु, सकेसम्म चाहिँ फानमाल युज नगर्ने, सकेसम्म आफू एकदमै जेन्टल भएर चाहिँ इन्टरभ्यू दिने। उहाँहरूले धेरै केही पनि सोध्नुहुन्न, तपाईँलाई तपाईँको नाम सोध्नुहुन्छ अनि धेरै कोही कोही कोरियनहरूले चाहिँ तपाईँको धर्म पनि सोध्नुहुन्छ र धर्मको आधारमा पनि कोरियामा चाहिँ काम दिने नदिने पनि डिसाइड हुन्छ। त्यो त कतिले भोगिसक्नु भएको होला। हजुरलाई सोधिने भनेको चाहिँ तपाईँले काम गर्नुभएको छ कि छैन अर्को रेस्टुरेन्टमा। तपाईँले सकेसम्म चाहिँ कामै नगरेको भए पनि काम त गरेको छु, अर्को रेस्टुरेन्टमा गरेको थिएँ अथवा नेपालमा गरेको थिएँ, तर यहाँको तरिका मिल्छ कि मिल्दैन थाहा भएन, तर मैले काम चाहिँ गर्नै सक्ने मान्छे हो, म खत्रै हो भनेर चाहिँ भन्नु पर्यो। त्यति नै हो सोध्ने, त्यहाँभन्दा बेसी केही पनि सोध्दैन। तपाईँ कहाँ बस्नुहुन्छ, टाढा छ भने किन त्यति धेरै टाढा आउन जाँदा गाह्रो होला, क्लासको दिन हो, यताउता त्यही मात्रै सोध्ने हो। अनि काममा गइसके पछाडि चाहिँ के गर्ने, सुरुको 5-6 दिन त हजुरको काम हेर्छ, तपाईँले काम कस्तो गर्नुहुन्छ भनेर हेर्नुहुन्छ नि त। त्यो भएको भएर काममा चाहिँ एकदमै चनाखो, आँखा चारैतिर छ। हाम्रो नेपालीमा भनाइ छ नि, एउटै आमाले कति थरी काम गर्नुहुन्छ, 10वटा हात छ क्या आमाको टाइपको के। सुरुमा चाहिँ काम बवाल देखाइदिने 10 दिनसम्म, त्यस पछाडि चाहिँ बिस्तारै कामको स्पिड चाहिँ स्लो गर्ने। तर सुरु सुरुमा चाहिँ हो म खत्रै हो, म त खत्रै काम हानिदिन्छु टाइपको देखाउनु भयो भने चाहिँ त्यो एकदम बेस्ट हुन्छ। कोरियामा चाहिँ first impression is last impression भन्छन् होइन, त्यो हुन्छ पनि के। त्यही भएर चाहिँ काम चाहिँ बवाल हानिदिने अनि सकेसम्म चाहिँ कसैको खुट्टा तान्ने अथवा चम्चागिरी चाहिँ नगर्नु होला। काम गर्दाखेरि सकेसम्म ठग्ने, आफूले उ गर्ने यताउता नगर्ने, कामलाई चाहिँ बाँडीचुँडी गरेकै राम्रो हो। र कामको स्पिड जति स्पिड गर्यो, टिमवर्क जति राम्रो भयो, त्यसरी नै आफू धेरै लामो समयसम्म टिक्न सकिन्छ। त्यही भएर काम गर्दाखेरि चाहिँ एकदमै मिल्ने, एकदमै टक्सिक इन्भाइरोमेन्ट नबनाइकन काम गर्नुभयो भने कोरियामा सर्भाइभ गर्न सजिलो छ। आजलाई यति नै। Take care, keep smiling, 안녕।